कसैले नेपालका लागि नेपाली मेरो हो भनेर भन्छ भने त्यो सर्टिफिकेट देखाओस्। उचालेको मृगले कहिले पनि बाघलाई त मार्दैन होला। युवा पुस्ताहरूको चाहिँ एउटा के देखियो त भन्दा सुनेको भरमा पछि लाग्ने, युवाहरूले भट्किनुहुन्न, युवाहरूले भट्किनुहुन्न।
हजुर। उहाँले भड्काइरहनु भएको छ भनेपछि।
हो, यो मुलुक के हो? जुन दलदलमा त्यहाँ फोहोर छ त्यो फोहोरभित्रै छिरेर त्यसलाई सफा गर्नुपर्छ नि।
हो।
पर बसेर त्यसलाई गाली गरेर ए फोहोर तँ जा जा भन्दैमा त जाँदैन नि, त्यो ठाउँमा पुग्ने काम गर्नुपर्छ। नेपालका लागि नेपाली साङ्गठनिक रूपमा यति मजबुत सङ्गठन भइसकेको छ कि त्यसको पनि कुनै समय आउँछ, हरेक कुराको समय आउँछ।
कमजोरी छ। हजुर, ठिक छ। हजुर।
हिजो आफूले बोल्दै गरेको कुरा आज बोल्दिनँ भन्नुको मतलब त त्यहाँ त केही न केही कुरामा सम्झौता गरेर ती कुराहरूलाई कहीँ गएर सौदाबाजी गरियो होला। यो देश मार्क्सले बनाएको, लेनिनले बनाएको हो, यो देश बीपी कोइरालाले बनाएको, यो देश मदन भण्डारीले बनाएको। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपालीको एजेन्डै हो। एउटा सरकार जो सीमा मिचिँदाखेरि एउटा कुरा बोल्न सक्दैन त्यसले यो देश बचाउँछ। व्यक्ति आएर आफ्नो नैतिकता बेचेर जान्छ भनेदेखि त त्यसलाई त भन्नु के छ त?
जे गर्दा नि हुन्छ,
जे गर्दा त त्यो त जे गर्दा हुनेलाई सोध्नु समय आउँछ, त्यसको पनि समय आउँछ।
चुप लाएर बसिरहने।
तर होइन सही भनिसके पछाडि पनि हुँ कि हुँ भन्ने चाहिँ यो केटाकेटी पारा चाहिँ बडा अचम्मको छ।
हजुर, यो प्रवृत्तिले के गरोस्? हजुर
मन मिलिन्जेल काम गर्न पाइयो, छुटिएर पनि काम गर्न पाइयो, तर यथार्थ भन्नु लामो समयसम्म अर्कोमा पनि काम गर्दै गर्दा ती मान्छेहरू टिकेर काम गर्छन् भन्ने त कहाँ हुन्छ त?
हजुर
यो मातृभूमिलाई त्यो बुझाउनु पर्ने जति पनि मेरो ऋण छ, म यो ऋण अहिले जुन छ त्यो तिर्नका लागि मैले यो काम गरिराखेको छु। राष्ट्रपति गद्दारी कदापि गर्न गरिँदैन र गर्न सकिँदैन।
हजुर,
आफैले बरु आफूलाई धोका दिइएला, राष्ट्रलाई धोका दिइँदैन। त्यो कर्तव्य बोध गर्नको लागि पो आएको त नेपालका लागि नेपाली अन्तर्गत तयार, जुनसुकै बेलामा तयार।
त्यसको लागि सागर खड्का पनि तयार हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि नेपालका लागि नेपाली अभियानका सचिव सागर खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई PNP खबर डट कममा। सागरजी, आरामै हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
अब हामी समसामयिक विषयमा कुराकानी गर्नुभन्दा पहिला म सिधै विषयवस्तुको सुरुवाती चरणमा जान चाहेँ। नेपालको लागि नेपाली अभियान जुन तपाईँहरू अभियानमा हुनुहुन्छ, अब यस्तै एउटा नेपालको लागि नेपाली अभियान अब अहिले दुई धार भनौँ अथवा दुईवटा हो कि एउटै नामको चाहिँ आम नागरिकहरूलाई चाहिँ अन्यल भइरहेको छ, कसको चाहिँ हो नेपालको लागि नेपाली अभियान भन्ने कुरा भइरहँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? अब तपाईँ नेपालको लागि नेपाली अभियानको सचिव हुनुहुन्छ एकातिर भने अर्कोतिर अर्कै व्यक्तिले नेपालको लागि नेपाली अभियान चाहिँ मेरो हो भनेर चाहिँ एकअर्काले यसरी चाहिँ चलाएर हिँडिरहनु भएको छ। आम नागरिकहरू समक्ष चाहिँ एउटा अन्यल र भ्रमको विषयवस्तु रह्यो, खास कुरा चाहिँ के हो?
मूलत नेपालका लागि नेपाली एउटा संस्थापन पक्ष भनेर हामी नै छौँ, जुन चाहिँ स्थापित रूपमा आएको छ।
हजुर हजुर
यसमा चाहिँ समाजमा एउटा भ्रम छर्ने काम जो नेपालका लागि नेपालीमा नरहेको अवस्थाबाट नेपालका लागि नेपालीले कारवाही गरिसकेको अवस्थाका व्यक्तिहरूले पनि नेपालका लागि नेपाली अन्तर्गत नै छु भनेर त्यही ब्यानर अन्तर्गत रहेर नेपालका लागि नेपाली नै हुँ भनेर जुन कामहरू गरिराखेको छ, एउटा चाहिँ अतिरञ्जित कुराहरू बजारमा गरिएको देख्दै गर्दाखेरि मलाई पनि एउटा हास्यास्पद लागिराखेको छ। यो त एउटा एकदमै हास्यास्पद कामहरू किन भइराखेको छन्?
अब तपाईँहरूले उहाँलाई कारवाही गरेको भनिरहँदै
अब नेपालका लागि नेपाली त आधिकारिक रूपमा त कसको हो भन्ने कुरा यदि त्यो थियो भनेदेखि त कानुनी रूपमा लड्नुपर्ने, बजारमा गएर बोल्ने विषय त होइन यो।
हजुर
कानुनी रूपमा आफ्नो हातमा लिएर आउने कुरो भयो। नेपालका लागि नेपाली कसको नाममा दर्ता थियो, कसको हो भन्ने कुरा त कानुनले देखाउने कुरो हो नि त।
खै तपाईँहरू जानुभयो त कानुनमा, खै त कारवाही भएको त त्यसो भए, खै त कारवाही?
हामी किन कानुनमा जाने? विधिवत रूपमा बहुमत हाम्रो पक्षमा छ।
अनि भने कानुनभन्दा माथि रहेर टेकेरै उहाँहरू त्यसरी हिँड्नु भएको त अर्को पक्ष।
हामीले त कानुनसङ्गत रूपमा कारवाही हो होइन, कसले के भन्छ भन्ने विषय त समाजले देख्ने कुरो हो नि त।
हजुर
हो, मेरै नाममा छ, म हुँ भनेर भन्ने मान्छेले त त्यो देखाउन पनि त सक्नु पर्यो नि त।
हजुर,
कारवाही कसरी भयो, कुन मान्छेले गरे, कुन तहबाट गरे भन्ने कुरा त गतिविधिले पनि त निहाल्न सकिन्छ नि त।
तपाईँहरूसँग छ त कानुनी रूपमा नेपालका नेपाली अभियान तपाईँको नाममा दर्ता छ भनेर
नेपालका लागि नेपाली, नेपालका लागि नेपाली, नेपालका लागि नेपाली सुरुवात रूपमा 5 जनाको नाममा हो।
नाम भनिदिनुहोस्।
त्यो नाम 5 जनाको नाममा हो। त्यसमध्ये एकजना ज्ञानेन्द्र शाहीजी पनि हुनुभयो, ज्ञानबहादुर शाहीजी पनि हो।
हो हजुर
र त्यस पछाडि 3 जना मानिस त्यसमा अझै सदस्यता थपिएको छ र 8 जना मानिसको नाममा छ अहिले त्यो।
हजुर,
र त्यो 8 जना मानिसहरूमध्येमा 7 जना मानिसहरू अहिले म जुन तर्फबाट बोलिरहेको छु त्यही पक्षमा हुनुहुन्छ। अहिले एकजना विपक्षमा हुनुहुन्छ।
एकजना पछि मात्र उहाँ बाहिरिनु भयो।
7 जनाको बहुमत को त्यो पक्षमा हुँदाखेरि त्यो कुनै पनि चिज र सम्पत्ति त्यसको हुन्छ कि एकजना मान्छेको पक्षमा हुन्छ? अब तपाईँहरूले नै निर्फेल गरिदिनु होला।
हजुर, भनेपछि उहाँ अटेर अवस्थामा कानुनलाई टेकेर
अटेरी यहाँभन्दा अटेरी काम गर्ने त कसरी हुन्छ त? यस्तो अटेरी काम गर्दै गर्दा यस्तो अतिरञ्जित ताराले चाहिँ बजारमा म्यासेजहरू छर्दै गर्दाखेरि पिपुलले बुझ्नुपर्ने हो।
भर्खर
विशेष गरी मेरो आग्रह विदेशमा हुने साथीहरू जसरी हामीलाई पूर्वाग्रही ढङ्गबाट नबुझेर काम युवा पुस्ताहरूको चाहिँ एउटा के देखियो त भन्दा सुनेको भरमा पछि लाग्ने,
हजुर
त्यो त्यो सुनेको कुरा होइन कि गहिरा घटना घट्दै सके पछाडि त्यो घटना किन घट्यो भनेर चाहिँ मूल्याङ्कन नगर्ने हाम्रो बानी रह्यो।
तर यसमा चाहिँ अब आम नागरिकहरूलाई सचेत गराइरहनु पर्दाखेरि मेन एजेन्डा मुद्दा बोकेको भनेको भ्रष्टाचार विरुद्ध आन्दोलन तपाईँहरूको चाहिँ सुरुवाती चरणदेखि नै आइरहेको यी कुराहरू बिचमा धेरै विवादहरू आएर न आम नागरिकहरूलाई थाहा भइसकेका कुराहरू भइहाले। अब कसले कस्तो प्रस्तुति दिने, कसले चाहिँ अब चाहिँ यो कुरालाई चाहिँ स्पष्ट गराउने भन्ने जनता त्यतातिर जाला नि त।
होइन, यो राज्य सबैको, यो राज्य सबैको, तपाईँको पनि हो मेरो पनि हो, है, यो सबैको होइन, होइन, यो राज्य सब त्यो त नागरिकले बुझिहाल्छन् नि त, बुझ्नुपर्छ।
बहुमतमा जनता नागरिकहरू जाने कि अथवा अब एक व्यक्तितिर जाने कि बहुमततिर जाने भन्ने कुरा त आम नागरिकले चाहिँ गरेर त्यसो तपाईँहरूको प्रस्तुति तपाईँहरूले उठाउनु भएको एजेन्डामा कहीँ कतै तपाईँहरू चाहिँ अब चुक्ने हो कि अथवा तपाईँहरूले त्यो अनुसारको अर्को पक्षले
त्यो त कसैले लगेर एजेन्डा चोरी गरेर लिएर जान्छ भनेदेखि हामीलाई आपत्ति भएन, त्यो हाम्रै एजेन्डा कसैले बोलिदिएको हुन्छ, झन् हाम्रै प्रचार प्रसार हुन्छ। कसैले म नेपालका लागि नेपाली हुँ, कसैले तपाईँ भन्दै कोही म पाइ भन्दै हिँड्छ भने त्यसलाई हामीलाई भन्नु केही छैन। कुरा चाहिँ मूलभूत रूपमा के हो त भन्दा हामीले भ्रष्टाचारको विरुद्धमा एउटा आवाज उठाएकै हो, राष्ट्रियताको संरक्षणमा आवाज उठाएकै हो र दलीय शुद्धिकरणको विषयमा आवाज उठाएकै हो। ती एजेन्डागत रूपमा जाँदै गर्दाखेरि मान्छेहरूले नबुझेर एउटा मुद्दामा केन्द्रित रहेर राजा फर्काउन लागे, राज संस्था फर्काउन लागे भन्दै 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 अतिरञ्जित कुराहरू, त्यो संस्था के हो, त्यो धर्म के हो, हाम्रो धर्म के हो, नेपालको उत्पत्ति कसरी भएको हो, यी यावत कुराहरू अहिलेको पुस्तालाई त थाहा छैन नि त, युवालाई त यो थाहा छैन नि त।
खोइ तपाईँ
युवाले के देखेको छ त भन्दा ड्याङ ढुङ रमाइलो गाना बजाना यो मात्रै देखाएको छ होइन।
युवा मात्र छ नि त, यो देशको बुद्धिजीवी भनौँ अलिकति अग्रज व्यक्तित्वहरू अभिभावकहरू छन् नि त।
हो, त्यो बुद्धिजीवी व्यक्तित्वहरू त छँदै हुनुहुन्छ जसले यो मुलुकलाई बुझ होइन, युवालाई भनेको होइन, युवाहरूले भट्किनुहुन्न, युवाहरूले भट्किनुहुन्न।
हजुर, फेरि युवालाई चाहिँ बुद्धिजीवी होइन भन्न खोजे होइन कि उहाँले सुन्नु पऱ्यो, उहाँले भड्काइरहनु भएको छ भनेपछि
हो, यो मुलुक के हो त?
नेपाललाई नेपाली अभियानको अर्का व्यक्तिले उहाँले भड्काइरहनु भएको छ भन्ने कुरा हो।
बिग्रेको कहाँबाट हो? बिग्रेको कहाँबाट हो? होइन, बिग्रेको कहाँबाट हो? राजनीतिबाट होइन। अनि राजनीति गरेरै सपार्नुपर्छ कि पर्दैन? म राजनीति गर्दिनँ।
अवश्य पर्छ।
राजनीति गरेर जुन दलदलमा त्यहाँ फोहोर छ त्यो फोहोरभित्रै छिरेर त्यसलाई सफा गर्नुपर्छ नि।
हो,
पर बसेर त्यसलाई गाली गरेर ए फोहोर तँ जा जा भन्दैमा त जाँदैन नि, त्यो ठाउँमा पुग्ने काम गर्नुपर्छ।
अब कसले गर्ने त्यो काम?
त्यो काम हामीले गर्ने, तपाईँ हामी जस्तो सचेत युवाहरूले गर्ने अनि बुद्धिजीवीहरूले गर्ने।
खोइ त सुरु होइन। मेन तपाईँहरूको एजेन्डा बोकेर हिँड्नुभएको व्यक्तिहरू अग्रसर जुन चाहिँ लिड गर्छु भनेर हिँडिरहनु भएको छ, तपाईँहरूले गर्नु पऱ्यो नि मेन एजेन्डा अगाडि अग्रसर आउनु पऱ्यो।
एकदम हामीले व्यापक रूपमा हाम्रो आम बुझाइ चाहिँ सडकमा निक्लेर चर्का चर्का कुरा गर्ने बित्तिकै त्यो जीवित छ।
खोइ त त्यति जुझारु देखिएन आम नागरिकहरूमा।
अनि साङ्गठनिक रूपमा मान्छेलाई भित्रभित्रै सचेतनाको कार्यक्रमहरू गर्दै गएको कुरालाई चाहिँ यो चाहिँ अब मृततुल्य भयो कि भन्ने खालको कुराहरू छन् नि।
हजुर, होइन भने साङ्गठनिक रूपमा नेपाललाई नेपाली अभियान तपाईँहरू अगाडि बढिरहनु भएको छ, तर त्यो फिल्डमा त आउनु जरुरी छ नि त, फिल्डमा त आउनु जरुरी छ।
एकदमै साङ्गठनिक रूपमा नेपालका लागि नेपाली, नेपालका लागि नेपाली साङ्गठनिक रूपमा यति मजबुत सङ्गठन भइसकेको छ कि त्यसको पनि कुनै समय आउँछ, हरेक कुराको समय आउँछ।
हजुर, ठिक छ। हजुर,
जाडो आउँछ, गर्मी आउँछ, दिन आउँछ, रात आउँछ, हरेक कुराको समय आउँछ। पर्खनुपर्छ के, पर्खनुहोस्। नेपालका लागि नेपाली अभियान दह्रो रूपमा, सशक्त रूपमा आउँछ।
कहिलेसम्म फर्किने अब?
त्यो त हामीले एउटा मोटामोटी रूपमा एउटा चरणबद्ध, पहिलो चरणको, दोस्रो चरणको, तेस्रो चरणको भन्दै घोषणा जुन गरेका छौँ, यो हाम्रो चरण भनेको सङ्गठन विस्तारको चरण हो।
हजुर हजुर, हजुर, ठिक छ, ठिक छ। हो, आम नागरिकहरूले एउटा विश्वासिलो काम गर्नको लागि, आम नागरिक हितको कामको लागि जसले पनि साथ समर्थन दिन तयार छ, तर जहाँसम्म अन्यलको विषय अझै पनि छ, यसलाई स्पष्ट हामी देख्न सक्छौँ। नेपालको लागि नेपाली अभियान कुनै एउटा व्यक्तिको हो अथवा कुनै तपाईँहरूको हो अथवा चाहिँ के हो?
नेपालका लागि नेपाली अभियान एउटा व्यक्तिको होइन, यो 3 करोड नेपालीले आस्था र को केन्द्र बनाएको एउटा अभियान हो। यो एउटा यस्तो अभियान हो जसले एकदमै होइन, बिल्कुलै होइन।
भागभन्डा नमिलेर फुट्या हो?
एजेन्डागत र सिद्धान्तको कुराहरू नमिलेको कारणले गर्दाखेरि कोही मान्छे बाटो बिराएर कतै गए, त्यसमा भन्नु केही छैन। हिजो आफूले बोल्दै गरेको कुरा आज बोल्दिनँ भन्नुको मतलब त त्यहाँ त केही न केही कुरामा सम्झौता गरेर ती कुराहरूलाई कहीँ गएर सौदाबाजी गरियो होला, होइन? हिजो आफै पृथ्वीनारायण शाहको वंशजको विषयमा बोल्ने मान्छेहरू आज त्यो कुरा बोल्दिनँ, आफैलाई यो मुलुकको सबैभन्दा ठुलो सर्वेसर्वा भनेर अहमी पारामा हिँड्ने जुन प्रवृत्तिहरू छ त्यसलाई बुझ्नुपर्छ।
नेपालको लागि नेपाली अभियान पृथ्वीनारायण शाहको वंशजको विषयमा बोल्नुपर्छ। नेपालको लागि नेपाली अभियानमा लागेका व्यक्तिहरू पृथ्वीनारायण शाहको वंशज र राज संस्थाको पुनर्स्थापनाको लागि मात्रै बोल्नुपर्छ।
त्यसो पनि होइन, त्यस्तो होइन, त्यस्तो होइन। राज संस्थाको पुनर्स्थापना होइन, राज संस्था रहेको नै पृथ्वीनारायण शाहको वंशज भन्ने विषय त यो देशै पृथ्वीनारायण शाहले बनाइदिएको हो।
पृथ्वीनारायण शाहको वंशज आउनुपर्छ।
यो देशकै पुनर्एकीकरण गरिदिएकै पृथ्वीनारायण शाहले हो त। उसलाई एउटा सम्माननीय ढङ्गले हामीले सम्मान दिँदाखेरि कुन चाहिँ आपत्ति गर्ने? के यो देश मार्क्सले लेनिनले बनाएको हो?
भनेपछि यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो
तपाईँ विश्वास गर्नु त, यो देश मार्क्सले बनाएको हो, लेनिनले बनाएको हो, यो देश बीपी कोइरालाले बनाएको, यो देश मदन भण्डारीले बनाएको, कसले गरेको यो देशको एकीकरण? यो देशको राष्ट्रियता कसले जोगाएर राखेको?
व्यवस्था हट्नुपर्छ।
यो व्यवस्था, यो सिस्टम त हट्नु। हामीले त भनेको थियो खुला रूपमा गणतन्त्रको विरोधमा, सङ्घीयताको विरोधमा, धर्मनिरपेक्षताको विरोधमा हाम्रो आवाजहरू निरन्तर अगाडि गइरह। यो संविधान किन नगर्नु, किन नगर्नु?
विश्वास गर्छ नि जनताले भनेको।
हिजो विश्वास जनताले कसलाई विश्वास गर्ने त अब? यिनै दललाई, यिनै फोहोरलाई, त्यही फोहोरको डङ्गुरमा जाने।
अब फेरि फ्याँकिएको दललाई फेरि फ्याँकिएको राष्ट्र दललाई फेरि विश्वास गर्ने, फेरि फर्काएर ल्याउने।
कसले फ्याँक्यो? कसले फ्याँक्यो? जनताको एउटा मात्रै भिडियो क्लिप देखाइदिनु न मलाई। राज संस्था चाहिँदैन भनेर 62-63 को आन्दोलनमा कसैले पनि उठाएको आवाज देखाइदिनुहोस् न, एउटा पनि भिडियो क्लिप देखाइदिनुहोस्। 62-63को आन्दोलनमा हिँड्ने म पनि हो एउटा मध्ये, लाखौँ नेपाली मध्येको एउटा नेपाली म पनि
के भनेर हिँड्नुभएको थियो तपाईँ भनिदिनुहोस् न, के को लागि हिँड्नुभयो?
निरङ्कुशताको विरुद्धमा हिँडेको, निरङ्कुशताको विरुद्धमा र जनताको हक अधिकार जनतालाई नै दिनुपर्छ भन्ने विषयमा पो गयो।
राज संस्था हटाउनु भएन, राज संस्था सुध्रिनुपर्छ, सुध्रिनुपर्छ।
राज संस्था हटाउने कहीँ पनि निक्लेको छैन। धर्मनिरपेक्षताको सङ्घीयताको विषयमा एउटा पनि क्लिप देखाइदिनुहोस् त मलाई।
जनतालाई भ्रममा पारियो।
62-63 भ्रममा पारेर अन्तबाट एजेन्डा ल्याएर स्थापित गर्न खोजिएको होइन। यो कुरालाई बुझ्नुपर्छ क्या अब हामीले।
हिन्दू राष्ट्र सहितको राज संस्था फर्किनुपर्छ,
यो नेपालको एजेन्डै होइन, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपालीको एजेन्डै हो, एजेन्डै हो।
हिन्दू राष्ट्र सहितको राज संस्था फर्किनुपर्छ।
हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन, त्यो वैदिक सनातन भनेको ओमकार परिवारभित्र परेकाहरू, त्यसमा मुस्लिम पनि सहमत छ, हिजो मुस्लिमहरू पनि सहमतिका साथ आएका हो।
वैदिक सनातन हिन्दू राष्ट्र, हजुर वैदिक सनातन, हजुर हो,
वैदिक सनातन हिन्दू राष्ट्र सहित राज संस्था सहितको लोकतन्त्र राष्ट्रियताको प्रतीकको रूपमा जसरी हिजो राज संस्थाले एउटा दह्रो खम्बाको रूपमा राखिएको थियो, त्यो हुनु नै पर्छ के, नभएदेखि यो मुलुकको राष्ट्रियता एकदम सङ्कटमा छ।
हजुर।
एउटा सरकार जो सीमा मिचिँदाखेरि एउटा कुरा बोल्न सक्दैन त्यसले यो देश बचाउँछ। एउटा सरकार जसले चाबेल जोरपाटीको बाटो 30 वर्षमा बनाउन सक्दैन, यो व्यवस्थाले देश बनाउँछ।
अब यो देश कसले बचाउँछ भन्नुहोस्? अवलोकन गरिरहनु भएको छ नि त।
अवलोकन गरेर के गर्नु? अवलोकन त उहिलेदेखि म जन्मेदेखि हेरे थाहा पाएको, मैले थाहा पाउँदादेखिको मेलम्ची मेलम्ची भनेको मै अब सिद्धिने बेला भइसक्यो, मेरै पुस्ता छैन।
ए
अब त्यो मेलम्ची एउटा 30 वर्षमा ल्याउन नसक्ने एउटा प्रोजेक्ट यस्तो
बौद्ध टोसालको सडक त बन्यो नि,
कहाँको भन्नु? बौद्ध टुसालको सडकमा अहिले हिँड्नु न, कहाँ बनाएको छ त्यो धुलो धुवाँ छैन छैन।
पिच त भयो नि।
त्यो कस्तो खालको पिच भएको छ त्यो बौद्ध टुसाल पनि छ्याक्कै त्यो होटलसम्म जानका लागि, हायात होटलसम्म जानका लागि, किनभने उनीहरू पुग्नुपर्छ नि त त्यहाँसम्म, त्यहाँभन्दा उता केही छँदै छैन, किन जानु?
ठिक छ, हजुर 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 ठिक छ।
त्यसका लागि पो बनाइएको त
अब त्यो कुराहरू भइहाल्यो। अब यो कुराहरू भनेको आगामी दिनमा पनि आम नागरिकहरूले चाहेको खण्डमा आउने कुरा भइहाल्यो। अब के छ तपाईँहरूको यो भनौँ न, अब जुन नेपाललाई नेपाली अभियानका चाहिँ संरक्षक संस्थापक सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाली तपाईँहरू भइरहँदाखेरि चाहिँ अब एकजना चाहिँ व्यक्ति त्यसरी छुट्टै जाँदाखेरि कि यो भर्खरको तरुण बरले चाहिँ बुढो गोरुलाई नटेर्या हो कि जस्तो पनि देखियो, के हो खास, के भन्नुहुन्छ यो विषय?
होइन। यहाँ नेपालको लागि नेपाली एउटा लुज फोरमको रूपमा हिजो भयो, अनि जो पनि आउने यो फोरमको माथि बस्ने, दुई चारवटा भाषण ठोक्ने होइन, कहिले दुई चारवटा भाषण ठोक्ने, पब्लिसिटी पाउने, त्यहाँ पछाडिबाट यही नेपालका लागि नेपालीको विरुद्धमा बोल्ने।
कहिले राजावादी भन्ने, कहिले राजावादी भन्ने, कहिले गणतन्त्रवादी भन्ने।
कसैले छिटो बोलेर हिँडे होइन, हिजो जो जो हिँडेका थिए नि नेपालको लागि नेपाली भनेर बोल्ने लुज फोरम छोडिदियौँ हामीले होइन।
अब कहिलेसम्म हिँड्लान् ती व्यक्ति, कहिलेसम्म हिँड्लान् ती व्यक्ति अब तपाईँहरूको नजरमा?
अब त्यो त अब उनीहरूको कुरा हो, हिँड्नुन् कहिलेसम्म हिँड्छन् उनीहरूको कुरा हो, उनीहरूको विषयमा बोल्नु हुँदैन।
भ्रम त छोड्नु भएन नि त।
भ्रम कसरी छोड्नु?
नेपाललाई नेपाली अभियान उहाँको हो कि होइन?
कसको हुँदै होइन, हुँदै होइन त कसरी हुन्छ त?
जो अहिले एक्लै लिएर जानुभएको छ ज्ञानेन्द्र शाहीको,
हो भने त देखायो, हुँदै भएन त।
उहाँको नाममा पनि दर्ता छ भनेर भन्नुभएको छ। तपाईँ आफै भनिरहनु भएको छ।
मैले फाइनेन्समा मास्टर डिग्री गरेको छु, तपाईँलाई सर्टिफिकेट देखाउनु पऱ्यो भने देखाउन सक्छु नि है, सक्छु, मसँग छ होइन।
सक्नु पऱ्यो, सक्नु पऱ्यो, हजुर
म नेपाली नागरिक हो, म नागरिकता देखाउन सक्छु, गोजीमै लिएर हिँडेको छु।
सक्नु पऱ्यो, छ
त्यस्तै कसैले नेपालका लागि नेपाली मेरो हो भनेर भन्छ भने त्यो सर्टिफिकेट देखाओस् न त,
उहाँसँग छैन त,
देखाओस् न त, भन्दैछु त, छ कि छैन, छ त उनले जाने कुरो हो।
तपाईँहरूसँग छ, तपाईँहरू देखाउन सक्नुहुन्छ।
किन नहुनु? नेपालका लागि नेपालीको अध्यक्ष को रहेछ त्यो संस्थाको, को रहेछ प्रमुख अभियन्ता?
अब तपाईँहरूले पनि त यो प्रश्न चाहिँ राखिदिनु पऱ्यो नि त, त्यसो निकालेर तपाईँहरूले पनि भनिदिनु पऱ्यो आम नागरिकहरूले यस्तो छ भनेर जाने न।
होइन, तपाईँले आज सोध्नुभयो अनि मैले भने नि, आज मैले भने नि, सोध्दै नसोधिकन त्यत्तिकै किन कुरा गर्दै हिँड्ने?
हजुर
जे यथार्थ हो त्यो त छँदैछ त। अतिरञ्जित कुरा गर्ने मान्छेहरू त तेल बिना त छुटिहाल्छ नि, पानीमा राख्ने हो भनेदेखि त तेल र पानी छुटिहाल्छ नि, त्यस्तै छुट्यो नि।
त्यो अब कसरी हेर्ने खोइ त, हामीले देखाउनु पऱ्यो, कसरी हेर्ने त खोइ त, अब हामीले कहाँ गएर हेर्ने? नेपाललाई नेपाली अभियानको अध्यक्ष को हुनुहुन्छ कहाँ छ?
होइन, यो सबैलाई सर्टिफिकेट देखाउँदै तपाईँलाई शङ्का लाग्यो अफिसमा आउनुहोस्, हेर्नुहोस् न।
आम नागरिकलाई चाहिँ जानकारी दिनु पऱ्यो
होइन होइन होइन, नागरिकलाई त्यस्तो जानकारी लिनु छ भने कम्पनी रजिस्ट्रार कार्यालयमा जाने होइन।
होइन? भोलि होइन नागरिकले कसलाई होइन नि, त्यो त्यतिसम्म पनि होइन, तपाईँले जुन दिनुभएको छ त्यो अब के नागरिकले देखाएर भोलि कसलाई विश्वास गर्ने त? नेपाल एउटै नामको दुईवटा संस्था छ, ठिक छ, कि त ब्रान्च भन्नु पऱ्यो, हाम्रो ब्रान्च पो हो, उहाँ यसरी चलाउँदिएको।
विश्वास त आफ्नो आफ्नो धारणाको कुरो हो। जो निस्केर गए, जसले जे काम गरिरहेछन् त्यो विश्वासिलो र पत्यारिलो छ भने नागरिकले त्यसरी जानलाई पनि केही फरक पर्दैन।
भोलि नागरिकले आवश्यक परेको खण्डमा नागरिकले खोजेको, हजुर
हामीले उठाएको मूलभूत एजेन्डा वास्तवमा मुलुक सुहाउँदो छ कि छैन त? वास्तवमा यो मुलुक के कारणले बिग्रियो? हाम्रा पुस्ताहरू, भावी पुस्ताहरू कसरी सङ्कटमा पर्दैछन्?
भन्ने विषयमा तपाईँ हामीले सोचेनौँ भने नि र भुइँयाको पछाडि हिँड्न थाल्यौँ भने अब यो बन्दैन।
हजुर, भनेपछि उहाँले स्याल हुइया मचाइरहनु भएको छ, त्यसैमा पछि लागिरहेको छ नि त, जानुभएको छ उहाँ ठाउँ ठाउँमा गएर चाहिँ निकै चाहिँ बोलिरहनु भएको छ, उहाँहरूको समर्थकमा छौँ, भ्रष्टाचार विरुद्ध बोलिरहँदाखेरि।
एक होइन, म कसले के गरो कसले के गरो भनेर उसको विरोध गर्ने होइन।
होइन होइन, विरोध गर्ने होइन
नेपालका लागि नेपालीलाई कसैले बिना आधार दाबी गर्न पाउँदैन, मेरो भनाइ यति हो। र कसैले भनेको छ भने पनि ऊ आफै बेवकुफ।
हो, तपाईँहरू त्यो स्पष्ट धारणा किन निस्किँदैन त?
स्पष्ट भनेको छौँ नि, प्रेस मिटमै भनेको छौँ नेपालका लागि नेपाली अभियानमा यतिजना छन्, योजना मान्छे यसरी हिँडे, कारबाही हामीले गरेको छौँ, आजसम्म काम गरेको अनि के गर्ने होइन।
प्रेस मिट हुनसक्छ अथवा यसरी नाम आम नागरिकहरूलाई जानकारी गराएर हुनसक्छ। के कारवाही गर्नुभयो? निष्कासन गरेर कारवाही हुन्छ? उहाँले खोइ त छोडेको, उहाँले छोड्नु पऱ्यो नि त। निष्कासन यदि नेपालको लागि नेपाली, म त नेपालको लागि नेपाली होइन, म फलानु हो भनेर उहाँले छुट्टै गर्नुपर्ने, उहाँले छुट्टै पनि गर्नुपर्छ। नेपालको लागि नेपाली नै भनेर हिँड्नु भएको छ, तपाईँहरू यता कारवाही गरे भनेर भन्नु भएको छ।
त्यही त कमजोरी हो, त्यही त कमजोरी हो, त्यही कमजोरी हो, त्यही कमजोरी हो।
के भित्रभित्र तपाईँहरूको मिलेर तपाईँहरू यो के छ? फेरि अर्को अन्यल पार्न खोज्नुमा नागरिकलाई
होइन, नेपालका लागि नेपाली त एउटा अभियान हो, भोलि जो पनि आउन सक्छ। निस्केर गएका हिजोका साथीहरू हामीले गल्ती गऱ्यौँ होइन।
ए भयो हो, जो पनि आउने अनि नेपाललाई नेपाली अभियान मेरो हो भन्दै फेरि त्यसरी लिएर जाने, भोलि सयौँ हजारौँ नेपाललाई नेपाली अभियान भनेर व्यक्तिहरू दौडिरहने।
एउटा व्यक्ति आएर अब हिजो नेपाली काङ्ग्रेसमा विजय गच्छदार, सुन्नुहोस् न, हिजो नेपाली काङ्ग्रेसमा विजय गच्छदार निक्लेर गए, को कहाँ निस्केर गए होइन।
आज एउटा व्यक्ति निस्के, उनले एउटा मास जम्मा गर्न सक्ने क्षमता भयो, उनी निस्के, भोलि अर्को व्यक्ति आउला, उसले लिएर हिँड्ला।
हिजो माले एमाले फुटे होइन, आज माओवादी र को मिल्या छन्, यी राजनीतिक कुराहरूमा भइरहन्छन्, यो सामान्य हो।
त्यो नाम अर्कै हुन, एजेन्डा र एजेन्डा एउटै हुन सक्ला, आम नागरिकलाई सुसूचित गर्ने होला भ्रष्टाचार विरुद्ध, तर एउटा त हुन्छ नि त नेपाललाई नेपाली अभियान अब के ब्रान्च भन्नु पऱ्यो कि अर्कै नाम भन्नु पऱ्यो कि चाहिँ
अभियान होइन, अर्को नाम भन्नेले भन्नुपर्छ, हामीले अर्को नाम भन्नु पर्दैन। आधिकारिक रूपमा हामीले यो काम गरिरहेका छौँ।
भोलि नेपाललाई नेपाली अभियान जो पनि आउने अनि म नेपाललाई नेपाली अभियान भन्दै सयौँ हजारजना त्यसरी हिँड्न थाल्यो भने नागरिकले कसरी विश्वास गर्ने?
हाम्रो एजेन्डालाई पत्याउने होइन, हाम्रो एजेन्डालाई पत्याउने मानिसले आउनु पर्यो होइन। त्यो त अब व्यक्ति आएर आफ्नो नैतिकता बेचेर जान्छ भनेदेखि त त्यसलाई त भन्नु के छ र? आज तपाईँले मसँग इन्टरभ्यू लिँदा लिँदै जे गर्दा त त्यो त जे गर्दा हुनेलाई सोध्नुपर्छ, जे गर्दा पनि हुनेलाई सोध्नु।
भनेपछि यो यहाँ जे गर्दा नि हुन्छ। कस्तो किसिमको कारवाही हो त तपाईँहरूको त्यसो भए? खै त कारवाही भएको मान्छेले त त्यस्तै गर्नु त
एउटा सङ्गठनले गर्ने कारवाही भनेको सङ्गठनबाट निकाल्ने हो होइन, हामीले कानुनी कारवाही गर्न मिल्दैन होइन।
दाबी गर्न मिल्दैन। तपाईँहरू त्यो हाम्रो नाम हो, हाम्रो नाम यसरी चाहिँ मिचिएको छ, आम नागरिकमा भ्रम फैलाइरहेको छ, नेपाललाई नेपाली अभियान भनेर भनिरहनु भएको छ, अनि चुप लाएर बसिरहने
त्यसको पनि समय आउँछ, त्यसको पनि समय आउँछ, त्यसको पनि समय आउँछ, त्यसको पनि समय आउँछ।
भनेपछि त्यो समयको पर्खाइमा हुनुहुन्छ।
अलिकति समय त्यो होइन,
यसले के गर्छ भनेर हेरिरहनु भएको छ तपाईँहरू, कतिसम्म गर्दो रहेछ भनेर हेरिरहनु भएको छ।
भन्नाले कसैले यो नेपालका लागि नेपाली मेरो हो भन्दै हिँड्दैमा त्यो हुने होइन के। अब मैले
केही समयको लागि यो स्याल हुइया हो, केही समयको लागि मात्र यो हो, यसले दिगोसम्म जाँदैन भन्ने सोचाइमा पर्खाइमा हुनुहुन्छ भनेपछि तपाईँहरू त्यो विचारमा हुनुहुन्छ।
दिगो जानको लागि एउटा सङ्गठन चाहिन्छ, विचार चाहिन्छ, अनि पिपुलले पत्याएको हुनुपर्छ। त्यो कुराले चाहिँ त्यसलाई दिगोपन दिन्छ र दूरदर्शिता पनि चाहिन्छ, एउटा त्यस विषयमा चिन्तन चाहिन्छ, मुलुक के हो बुझेको हुनुपर्छ, यो देश किन बिग्रियो भन्ने कुराहरू बुझेको व्यक्ति हुनुपर्छ।
हजुर
त्यो व्यक्तिहरूले मात्रै लामो समयसम्म काम गर्न सक्छन् कि सानो कुरामा हडबडाउने, सानो सानो कुरामा न्यु खोजेर छुट्टिने होइन, यो चाहिँ खुद्रा खुद्रा कुरा गरेर हिँड्दैमा
ठिक छ, हजुर। तर अहिले आजको दिनसम्म अहिले कुरा गरिरहँदाखेरि पनि तपाईँहरूको निश्चित एउटा कुरा चाहिँ के आएन भनेदेखि अब नेपाललाई नेपाली अभियान तपाईँहरू भन्नुहुन्छ आफ्नो, उहाँ भन्नुहुन्छ आफ्नो, तैपनि के हो भन्ने कुरा यथेष्ट प्रमाण नभइकन नागरिकले विश्वास गर्दैनन्। त्यो कुराहरू अहिले पनि यहाँ आजको अहिले कुराकानीमा पनि त्यो ठ्याक्कै निस्किएन। ठिकै छ, अब यो समय अन्तरालमा कहिलेसम्म ट्याक्कै चाहिँ यो हुनसक्छ भन्ने कुरा पनि स्पष्ट पारिदिनुहोस् नागरिकको लागि चाहिँ यो हो प्रमाण, खास यो हो भनेर विश्वास त दिलाउनु पऱ्यो नि त।
खासमा नेपालका लागि नेपाली अभियान सुरुवातमा 5जना व्यक्तिको नाममा थियो, पछि 8जना व्यक्तिको नाममा छ र एकजना व्यक्ति यो अभियानबाट निस्केर जानुभएको छ र उहाँलाई
त्यो ती 8जना मध्येको नाममा दर्ता भएको मान्छे एकजना मात्र निस्किनु भएको छ। हजुर,
एकजना मात्रै 7जना मानिस एकातिर हाम्रो पक्षमा हुनुहुन्छ। अब कोही व्यक्तिले म मेरो हो यो हो भनेर भन्छ भनेदेखि त्यो व्यक्तिले स्वयं आफैले त्यसको जिम्मेवारी लिनुपर्छ।
तर तपाईँहरूको विचारमा
तर यो यसको ब्यानर, यसको एजेन्डा, यसले उठाएका कुराहरू सस्तो रूपमा बजारमा उठाउँदै हिँड्नु ती व्यक्तिहरूकै लागि घातक हुन सक्छ। अरूका कुराहरू बोकेर होइन, उचालेको मृगले कहिले पनि बाघलाई त मार्दैन होला होइन। त्यो हिसाब किताबले चाहिँ अलिकति बुझ्नुपर्छ। यी कुराहरू हुन्, विषयवस्तु यति हो नेपालका लागि नेपाली अन्तर्गतको।
हजुर,
कसैले यसलाई हक दाबी गर्नु छ भने कानुनी रूपमा हक दाबी पनि गर्न पाउँछ, किनभने यहाँ कानुन छ, कानुन रूपले हक दाबी गर्ने।
हो,
तर होइन सही भनिसके पछाडि पनि हुँ कि हुँ भन्ने चाहिँ यो केटाकेटी पारा चाहिँ बडा अचम्मको छ, बडा अचम्मको छ।
हजुर, यो प्रवृत्तिले के गराउँछ? हजुर, सधैँभरि यतिकै चल्न दिने हो।
चल्दैन, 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 चल्दैन।
मेन कुरा यहाँनिर आएको होइन भन्नाले होइन।
मैले भने नि त, मैले यति भनिसकेपछि बुझ्नुहोस् न तपाईँ, यसरी त कसरी चल्छ त? मेरो कुरालाई कसैले जबरजस्ती हो हो भन्न त पाइँदैन नि, त्यस्तो हुनु हुँदैन, त्यो राम्रो होइन, कसैको लागि पनि राम्रो होइन। स्वतन्त्र ढङ्गले काम गर्न पाइयो, मन मिलिन्जेल काम गर्न पाइयो, छुटिएर पनि काम गर्न पाइयो, तर यथार्थ भन्नु पर्यो, यथार्थ भन्नु
हजुर, भनेपछि मौकाको फाइदा हेरिरहनु भएको थियो, त्यही मौकाको फाइदा उठाएर जानुभयो भन्ने खोजेको तपाईँले।
पर्यो। त्यो नेपालको लागि नेपालीको फोरमलाई युज गर्ने, एउटा 2-4 महिनामा अलिकति हाइट पाउने अनि हाइट पाएर यसैको मन विरुद्धमा काम गर्ने भनेपछि त लामो समयसम्म अर्कोमा पनि काम गर्दै गर्दा ती मान्छेहरू टिकेर काम गर्छन् भन्ने त कहाँ हुन्छ त?
आफू चर्चामा आउने। सागर खड्का पनि एउटा प्रखर वक्ता हुनुहुन्छ, भोलिको दिन यो यस्ता केही गतिविधि यस्ता क्रियाकलाप आउला नआउला?
मबाट राज्यप्रति घात हुँदैन, म अहिले नै भनिदिन्छु। यो राष्ट्र 3वटा ऋण लिएर मान्छेले आएको हुन्छ, एउटा मातृभूमिको ऋण, एउटा आमाको ऋण, एउटा बाबुको ऋण।
हजुर
यो मातृभूमिलाई त्यो बुझाउनु पर्ने जति पनि मेरो ऋण छ, म यो ऋण अहिले जुन छ त्यो तिर्नका लागि मैले यो काम गरिराखेको छु। राष्ट्रपति गद्दारी कदापि गरिँदैन र गर्न सकिँदैन।
हजुर,
आफैले बरु आफूलाई धोका दिइएला, राष्ट्रलाई धोका दिइँदैन। त्यो त अब व्यक्तिको विचारको कुरो हो, कोहीले विचारलाई मान्न सक्छ, कोही मान्न सक्दैन, कोही कहाँ हुन्छ।
नेपालको लागि नेपाली अभियान अब राजनीतिक हिसाबले अगाडि बढ्छ बढ्दैन?
नेपालका लागि नेपाली
एउटा लिडरसिपको आवश्यकता जुन सोचिरहनु भएको छ, एउटा लिड गर्न सक्ने क्षमताका साथ अगाडि बढ्छ कि बढ्दैन?
यो राजनीतिले काम गरेन, यो राजनीतिले काम गरेन भनेदेखि त त्यसलाई रिप्लेस गर्न, त्यो भ्याकुमलाई रिप्लेस गर्नका लागि त नेपालका लागि नेपाली होइन, तपाईँ पनि आउनुपर्छ। देशलाई त यत्तिकै पङ्गु बनाएर त छोड्न मिल्दैन नि, तपाईँको पनि नागरिक होइन, तपाईँको पनि कर्तव्य छैन।
मिल्दैन। हो, छ,
अनि त्यो कर्तव्य बोध गर्नको लागि पो आएको त नेपालका लागि नेपाली अन्तर्गत तयार, जुनसुकै बेलामा तयार।
त्यसको लागि सागर खड्का पनि तयार हुनुहुन्छ।
यो राष्ट्रले दिएको जिम्मेवारी, यो देशको नागरिक हुनुपर्ने परेको जिम्मेवारी लिन जुनसुकै बेला पनि तयार।
ठिक छ।
यो देशको धर्म, यो देशको मौलिकता, यो देशको राष्ट्रियता बचाउनका लागि जुनसुकै बेला पनि तयार।
अहिलेको परिप्रेक्ष्यमा त्यस्तो माग छ, त्यो माग देख्नु हजुर गरेर देखाउनु पर्यो।
तर यो कुरा बोलेर हुँदैन, यो कुरा बोलेर मात्र हुँदैन, गरेर देखाउनका लागि त्यही ठाउँमा पुग्नुपर्छ। त्यो ठाउँमा पुग्नका लागि युवा सचेत राजनीतिमा आउनुपर्छ। म राजनीति गर्ने होइन भन्ने बित्तिकै राजनीतिको नगर्ने भए एउटा एनजिओ चलाएर बस्यो भइगयो।
कस्ता युवा आउनुपर्छ, कस्ता युवा आउनुपर्छ,
यो एनजिओ होइन, सचेत युवा, मुलुक बुझेका, मुलुक चिनेका युवा, मुलुकलाई बचाउन सक्ने युवा, बौद्धिक व्यक्ति। मेरो त एउटा सोच छ, बौद्धिकता भएका मानिसहरूको बौद्धिकता, युवाहरूको इनर्जीलाई मिलाएर सिनर्जिकल इफेक्टका साथ यो मुलुकमा काम गरौँ।
कसरी समय दिने उहाँहरूले?
जस्तै रवि लामिछाने, जस्तै के भन्छ हाम्रो कुलमान घिसिङ, त्यहाँ पछाडिबाट गएर सुरेन्द्र, डाक्टर सुरेन्द्र केसी, यस्ता यस्ता व्यक्तिहरू एक ठाउँमा आएर यो देशलाई अब बनाउनु पर्छ। अब यीबाट नभएपछि त्यसै बिटुलो छोडिदिने त, टुलु टुलु हेरेर बस्ने त,